सत्ता बाहिर पुगेपछि पार्टी रणनीति बनाउन छलफल गरिरहेको नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरूले विचार मिल्ने शक्तिसँग एकता गरेर जानुपर्ने भनिरहेका छन्। अध्यक्ष पुष्पकमल दाहालले पार्टी बैठकमै वाम एकताको प्रस्ताव राख्नु भएको छ। माओवादी केन्द्र सत्ताबाट बाहिरिएपछि एकता मूल प्राथमिकतामा परेको हो।
बृहत वामपन्थी एकीकरणका लागि पनि तीव्र र घनीभूत पहलकदमी लिनुपर्छ र देशभक्त, जनवादी र प्रगतिशील शक्तिहरूको मोर्चा बनाउनका लागि चाहिँ हामीले निकै जोड दिएर पहलकदमी लिनुपर्छ।
यसअघि पार्टी विभाजनपछि र सरकार बाहिर रहँदा वा माओवादीसँग सत्ता सहकार्य गर्दा वाम ध्रुवीकरणको पक्षमा देखिएको नेकपा एमाले भने अहिले सरकारको नेतृत्वमा पुगेपछि अरू कम्युनिस्ट घटकहरूसँगको एकता स्वीकार्नै चाहन्न, बरु अरू वाम शक्तिलाई आफूमा विलीन पारेर अघि बढ्ने उसको रणनीति छ। खास गरी नेपाली काङ्ग्रेससँग मिलेर सरकारको साँचो सम्हालेपछि माओवादी र एकीकृत समाजवादीलाई कमजोर पार्ने नीति एमालेको देखिन्छ।
कुनै पनि नामका यदि वामपन्थी पार्टीहरू छन्, छौँ अथवा त्यस्ता कम्युनिस्ट शक्तिहरू छन् र छौँ भन्ने एउटा ठाउँमा हुनुहुन्छ भने अब नेकपा एमालेसँग एकता र एकीकरणको माग होइन। नेकपा एमालेको नीतिलाई, नेतृत्वलाई, विचारलाई, दृष्टिकोणलाई स्वीकार गरेर पार्टीलाई नेकपा एमालेमा समाहित गर्ने।
सत्ता बाहिर पुगेपछि माओवादी केन्द्र र एकीकृत समाजवादीका लागि वाम एकता बाध्यता जस्तै बन्दै गएको छ। काङ्ग्रेस र एमाले किनारामा पार्न सक्ने र संविधान संशोधनको मुद्दामा शक्ति आर्जन गर्न पनि कम्युनिस्ट ध्रुवीकरण उनीहरूका लागि अनिवार्य सरह बनेको छ। संविधान जारी भएपछि 2074को निर्वाचनमा एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेल, 2075मा पार्टी एकतापछि नेकपा सत्ता शक्तिकै उपज थियो। आन्तरिक कलहले नेकपा विघटन र एमाले विभाजन पनि त्यसैको परिणाम हो। अहिले एमाले एक्लाउँदै गएपछि एकीकृत समाजवादीका नेताहरू पनि अन्य कम्युनिस्ट घटकहरूसँगको सहकार्यतिर जोड दिन थालेका छन्।
पछिल्लो कालमा नेकपा एमालेको नेतृत्वले जुन दक्षिणपन्थी अवसरवादको बाटो लियो, त्यसले गर्दाखेरि वाम एकताको जुन बृहत एकताको कुरा जुन हो, त्यो बृहत एकताको सम्भावनालाई यसले तुहाइदिएको छ। तर पनि अरू बाँकी वामपन्थीहरू चाहिँ एकताबद्ध हुनैपर्छ, उनीहरूले त्यो प्रयत्नहरू पनि गर्दैछ।
एउटै राजनीतिक आदर्श बोकेर हिँडेका कम्युनिस्ट शक्तिहरू सहकार्य, क्रान्ति र वर्गीय हितको कुरा गरेर थाक्दैनन्। जब त्यही नारा बोकेर सत्तामा पुग्छन् सबै बिर्सन्छन्। बरु व्यक्तिगत स्वार्थमा सिद्धान्तको लेप लगाएर बारम्बार छिन्नभिन्न हुन्छन्। स्वार्थकै लागि एकताको कुरा गर्ने नेपालका कम्युनिस्ट पार्टीहरू न एकतामा प्रतिबद्ध छन् न त विभाजनको औचित्य पुष्टि गर्न सकेको देखिन्छ।